त्यो त भइरहेछ नि त।
उठ भने उठ, बस भने बस, यसरी कहाँ हुन्छ ल? मरवान ल ठिक छ, मरवान जोसुकै होस्, त्यो मुला त्यो ए त्यो गिफ्टर होस्, त्यो के अरे बाउ होस्, आमा होस्, हामीले मतलबै भएन कि उनीहरूले चाहिँ त्यो हामीलाई झुक्याउनु भएन कि। अब चाहिँ झुक्याउनु पनि झुक्याएको के अरे बच्चालाई जस्तो कि मैले अघि नै भने नि, यहाँ हरेक तह तब्काको मान्छेहरू छ कि यहाँ अल्डेस भनेर हेर्ने अब 4-5 हजार मान्छे, अब विगतमा त कति थिए, हरेक तह तब्काको मान्छेहरूलाई चाहिँ अनि उल्लु बनाउने के, पङ्गु बनाउने, उल्लु बनाउने। अब हिजो यस्तो म सकेन, अगाडि बढ्न सकेन भने विगतमा पनि त्यस्तै हो, कहिले सकेन भने कहिले सक्छु म, कहिले उभिन बाँध्न सक्दैन भन्ने, कहिले उनी मेरो हर थोक भन्ने, कहिले ऊ ए सकेन यस्तो मेरो बाबुआमाले दिएन त्यसले दिएन भन्ने, यसरी हुन्छ त यार। अलिकति मान्छेको रेस्पेक्ट गर्नु परेन? ऊ हामीले किङ र क्विन भनेर, सर म्याम भनेर, भाइ बहिनी भनेर रेस्पेक्ट गर्छ भने उनीहरूले उसले पनि रेस्पेक्ट गर्नु पर्यो कि मान्छेलाई। अब मैले कहाँनिर ल झगडा कसरी भएको छ त ल अल्डेसमा कसैले थाहा छ झगडा किन, यो कन्ट्रोभर्सी किन निस्केको छ त? किनकि यो सम्बन्ध क्लियर नभएर, सम्बन्ध क्लियर नभउने, अनि उनीहरूले देखाएको हरकतले गर्दाखेरि अरूले प्रश्न उठाउँछ। प्रश्न उठाएपछि के अरे त्यो प्रश्नको त्यो उनीहरूले के अरे सामना गर्न सक्दैन, प्रश्नको एन्सर दिन सक्दैन, झगडा गर्न खोज्छ। त्यसरी झगडा गर्ने होइन नि, प्रश्न उठेपछि त त्यसको एन्सर दिन सक्नु पर्यो, कि क्लियर गरेर जानु पर्यो कि एन्सर दिनु पर्यो। अरूले प्रश्न गर्नै नहुने, प्रश्न गर्ने जति दुश्मन बन्दै जाने, यसरी कहाँ हुन्छ त? अनि ल जस्तै मानिलिउँ अब सुरेशले मान्छेले किन गाली गर्छ, मान्छेले किन के अरे पाकिस्तानीहरूले किन के अरे दुनियाँ दिवाना भन्छ, अब अहिले हामी नभनौँ यस्तो उस्तो किन भन्छ? उसको सुरेशको ल ताल हेर्नु त, पाँचवटा औँलामा नङ पालेर बसेको छ एउटा नम्बर 1, के को लागि त्यो? अलिकति हेर्दाखेरि स्मार्ट होस् न एउटा, अरूले त्यत्रोले रेस्पेक्ट गरेको मान्छे त यसो कपाल सपाल फुलेर जिङ्रिङ्ग भएर बस्छ, कपाल काट्नु, सिटिक्क कलर सलर लाउनु, स्मार्ट बनेर हिँड्नु, नर्मल त्यस्तो एउटा प्रोफेसनल मान्छेले प्रोफेसनल रूपमा के अरे व्यक्ति के अरे अगाडि आउनुपर्छ के यो के अरे उसमा आउँदाखेरि चाहिँ के अरे लाइक के अरे सोसल मिडियामा आउँदाखेरि चाहिँ ऊ आफैको हरकत त्यस्तै त्यस्तै पाराले अलिकति गई गुज्रेको, अलिकति यो कामै नलाग्ने, यो अलिकति फोहोरी, यो अलिकति के अरे नराम्रो भन्ने हिसाबले आउँछ। अनि अरूले अब त्यस्तो के प्रश्न उठायो भने अनि ऊ चाहिँ ऊ हुन्छ। त्यसरी होइन नि, त्यो गिटार बजाउनलाई होइन, गिटार डिजिटल माग्ने ब्रदर कि सम्धि के भन्छु, डिजिटल बनाउनलाई त्यो पाँचवटा औँलामा नङ राख्नु पर्दैन। अब हामीलाई पनि थाहा छ, गिटार बजाउनलाई एउटा दुईवटा औँलामा नङ राखेको हुन्छ भाइ। त्यो पहिल्यै धेरै भनेको थियो गिटार बजाउनलाई त्यो फेरि गिटारिस्ट पनि होइन सुरेश सर, एउटा यो भोकलिस्ट सिङ्गर हो। गिटार बनाउनु बजाउनु उसको पेसा होइन, उसको त्यो के अरे एउटा बजाउन जानेको राम्रो, तर त्यो गिटारै जान्नुपर्छ भन्ने पनि छैन, ऊ सिङ्गर हो। तर म्युजिसियन हरेक बजाउनु, इन्स्ट्रुमेन्ट बजाउनु एकदम राम्रो पनि हो, तर गिटार बजाउनलाई होइन। होइन मैले भन्न खोजेको ठिक छ, अलिकति प्रोफेसनल रूपमा मान्छे प्रस्तुत हुँदाखेरि बाहिर त्यो लक्ष्मीप्रसाद देवकोटाको छैन, कोट प्यान्ट लाएर नजाँदाखेरि के अरे भित्र छिर्न नदिने, कोट प्यान्ट लाएर जाँदाखेरि भोजमा भित्र छिर्न दिने भने जस्तो अलिकति बाहिर पब्लिकमा दुनियाँ दिवाना इन्टरनेसनल रूपमा देख्दाखेरि चाहिँ अलिकति ल्याङ्ग्रे भ्याङ्ग्रे पाराले आउनुहुन्न कि, अनि मात्रै राम्रो हुन्छ, अरूले पनि सम्मान गर्छ। त्यसको मतलब त्यसरी देखाएर हिँड्नुपर्छ भन्ने पनि होइन, तर अलिकति आफ्नो रेस्पेक्ट चाहिँ म चाहिँ कहाँ उपस्थित भएको छु भन्ने, अब गाउँतिर जाऊ ठिक छ, त्यही हिसाबले जाऊ, कतै जाऊ त्यही हिसाबले जाऊ, तर त्यो पब्लिकमा आउँदाखेरि चाहिँ अरूले किन हेला गरेको, किन के अरे गाली गरेको, त्यो चाहिँ ममा के कमजोरी रहेछ, म चाहिँ कहाँको मान्छे हो, मेरो धरातल के हो भन्ने चाहिँ त्यो ट्याक्कै सम्झिनुपर्छ कि। ऊ त ठिक छ, प्रोफेसनल रूपमा आउँदाखेरि राम्रै हिसाबले आउनु पऱ्यो कि। एटलिस्ट पाकिस्तानीहरूले त के नराम्रो भन्दैन, हामीलाई त बाल छैन, हामी त जसरी हिँडोस् न के गरोस् मतलब भएन, हामी जहिले सपोर्ट गरेर यो अगाडि बढेको हो। तर यो हिजो र आजको हरकतले चाहिँ मलाई मन परेन। हिजोको हरकतले मलाई मन परिरहेको थियो, ठिक छ अगाडि बढ्न सक्दैन नबढोस् केही छैन, तर आज आएर यस्तो उस्तो, हिजो बाबुआमाले धर्मले दिएन, आज अब यस्तो, यो पाराले चाहिँ हुँदैन यार साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ यसो कुरा गर्दै गर्नु ल, मेरो भन्नु धेरै छैन।
हेलो गाइस, नमस्ते। नाना नमस्ते, सोल्टा सोल्टीहरू सबै नमस्ते।
हजुर हजुर।
होइन हौ नाना, मैले
नमस्ते हजुर।
तर मलाई चाहिँ
के म सपनामा छु कि साँच्चै विपना हौ?
हजुर,
आज फेरि के देख्न पर्यो? सपनै छु जस्तो लाग्यो म है। म विपनामा हो कि सपनामा हो?
तर हिजोसम्म त ठिकै लागेको थियो मलाई पनि। आजको कुरा सुनेर चाहिँ मलाई एकदम चित्त दुखेको छ।
अब म बोल्छु एकछिन है, म बोल्छु है, म बोल्छु है
तर सुरेशले चाहिँ जे होस् आफ्नो औकात चाहिँ बिर्सिसक्यो जस्तो लाग्यो। पहिला सुरुमा आउँदा कस्तो थियो र अहिले आएर कस्तो कुरा गर्दैछ।
एकछिन है।
आफ्नो जस मान्छेले कस्तो हुन्छ भन्दाखेरि आफ्नो औकात चाहिँ बिर्सिनु हुँदैन क्या। पहिलाको स्थिति कस्तो थियो र अहिले आएर म सबै भ्युवर्सहरूले गर्दाखेरि म कुन स्थानमा आएको छु भन्ने कुरो चाहिँ अहिले चाहिँ उसले बिर्सेर एउटा त्यो पाकिस्तानीको लागि ऊ चाहिँ अब एकदम ठुलो भइरहेछ क्या। यो चाहिँ ठिक लागेन अब
पाकिस्तानको लागि हामीसँग लड्छु भन्छ कि, हामीलाई च्यालेन्ज गर्छ कि उसले।
नेपालीसँग च्यालेन्ज गर्यो कि आज उसले एउटा पाकिस्तानी केटीको लागि लिएर नेपालीसँगै च्यालेन्ज गर्यो होइन।
म चाहिँ 2 मिनट कुरा गर्छु होला, मलाई एलाउड
तपाईँको अब
हजुर एक
छैन लागिरहेको छ होइन।
यो अब आफ्नो बाउ आमा
सिस्टर
लामा फ्यामिली तपाईँ एकछिन म्युट बसिदिनु ल, हाम्रो यता रेखा
धर्मको
म चाहिँ दुबईमा छु।
भन्नु त।
चाहिँ मलाई थाहा छ कि आलिया बस्छ भन्ने।
हजुर
पाकिस्तानीहरू कहिले आफ्नो हुन्न होइन। यस भाइलाई चाहिँ हामी मिलेर सम्झाउनु पर्यो कि राखेर जस्तै बोलाएर उसले गर्न खोजेको के हो, उसले के हो होइन, फ्याक्ट कुरा गर्नु पर्यो कि त्यो उसलाई युज गरिरह, बुझ्नुभयो नि। अनि यस भाइ युज भइरहेछ कि अरू के बुझ्नु, उसको उसको डिमान्ड गरिरहेछ होइन।
तपाईँको नेट स्लो रहेछ। हामीले जति भने नि मान्दैन कि, त्यो बच्चा होइन भनेको। हामीले जति देखेन, अहिले हामीले कुरा उठाउँदा के भन्छ थाहा छ? तिमीहरूले सिकाउनु पर्छ, सुरेश लामा भनेको यस्तो हो, आफैमा यतिसम्मको बुझकी छ भन्छ, तिमीहरूले सिकाउनु पर्छ भन्छ। अनि हामीले के भन्ने त्यस्तो मान्छेलाई?
जसलाई सबैजनाले सपोर्ट छ, पुरानीले सपोर्ट गरेछन्, ऊ चाहिँ गर्नै पर्छ। अब एउटा फ्यामिली नै बनाइछ, यो केटीले युज गरिरहेछ कि यसले बुझ्नु, उसले चाहिँ आफ्नो छोड्न गयो। बस यति भन्नु थियो मलाई। मैले यत्रो बेर सुने, नेगेटिभ लागिरहेको थियो उसको बारेमा, साइड गरिरहनु छ। सुन्दै जाँदा आज मैले त्यो लाइभ देखेँ, त्यसमा सुरेश नराम्रो धम्की दियो नि नेपाल केटीको लागि गलत हो। म चाहिँ
ल तपाईँहरू कुरा गर्दै गर्नु है, म चाहिँ अलिकति छुट्छु एकछिनलाई, हिँडिरहेको छु बाटोमा, फेरि राम्रो छ।
ए हुन्छ हुन्छ, हिजो हुन्छ, हिजोको दिनमा राम्रो गर्दा चाहिँ सपोर्टर भयो, अहिले आएर हामी चाहिँ दुश्मन भयो। क्या बात गर्छ यार, पुरा हिन्दीबाट फेरि।
नाना नाना, अब हाम्रो मिसन चाहिँ के छ त ल भनौँ, अब मिसन के अब भनौँ न।
हजुर अब मिसन सिसन केही होइन, अब यत्तिकै नेब्रेको कुरा गरे भने चाहिँ त्यही हो। उसले के भनेको छ नि, अब आलियालाई के भन्यो भने चाहिँ त्यसलाई मैले यस्तो गर्न जानेको छु उस्तो गर्न जानेको छु भन्छ। अब त्यही हो, अब आलियाको फोटो उठाउने तनक दिने, हेरौँ न सुरेश लामाले के गर्न सक्दो रहेछ, हेर्ने हो कि सुरेश लामाले के गर्न।
होइन होइन नाना, त्यस्तो गर्नु, त्यस्तो नगरौँ, त्यस्तो त्यस्तो त्यस
त्यसले त्यसो भए त्यो मुलाले किन च्यालेन्ज गरेको त्यसो भए होइन?
त्यही हो हामीले गर्ने भनेको
उसले पनि त आफ्नो आफ्नो उसले बुझ्नु पर्यो नि त, मेरो के छ औकात भनेर होइन, म कस्तो मान्छे हो भनेर उसले पनि बुझ्नु पर्यो नि त।
हामीले
उसले त्यो एउटा पाकिस्तानी केटीको लागि हामीलाई च्यालेन्ज गर्न मिल्छ उसले?
नाना सुन्नुहोस् है, म के भन्छु, मैले अहिले भर्खरै हेरेको ल कसम, म पनि ड्युटीबाट आएर हेरेको, म त सपनामै छु जस्तो लाग्यो है साथीहरू।
ए लान्छन् सोल्टा जेलमा तेरा बाउले भनेर हुन्छ मुला, जेलमा लगेर देखा त मुला। साला धेरै थोत्रे भएको छ नदे ल, सिधै ब्लक हानिदिन्छु मुला।
कसले भने त्यस्तो?
आइज जेलमा ल्याएर के ल्याएर आउँछस् मुला, आइज। साला कुत्ता हो है कुत्तिनी हो मुला, ठुलो कुरा नगर, जेल जेल भन्दै नआइज मुला। जेलमा के कारणले जान्छ भने पनि अहिलेसम्म कानुनको बारेमा तैँले जाने रहेन रहेछ, जा पढेर आइज मुला भात मार।
अब म के भन्न चाहन्छु भने मैले अहिले आजको जुन त्यो हिजो रातिको लाइभ रहेछ क्या है त्यो, अब आफैले आफ्नो बन्चरो के अरे आफ्नो खुट्टामा बन्चरो हान्दैछ होइन सुरेशले, हामी त अझै सपोर्ट गरौँ
हिजोको रातिको होइन हो, भर्खरै आएर गएको भनेको।
हो र। ए सुन्नु न, ठिक छ, जतिखेर आए पनि मैले भर्खरै देखेँ होइन।
अँ
अनि मैले के भन्न चाहन्छु भने मैले त अझै पनि सपोर्ट गरौँ सबैजनालाई।
लन्डेस परिवारले
त्यो आइडमा चाहिँ उसले धम्की दिएको थियो।
एकछिन है, एकछिन है, त्यही त हो, मैले चाहिँ हिजोसम्म चाहिँ सपोर्ट गरौँ सुरेशलाई मात्रै भन्ने निर्णय गरेको थिएँ होइन।
अहिले आएर त धम्की दिएको त झन्।
हिजोको निर्णयले आजदेखि चाहिँ म के भन्छु भने बाइकट खलास।
अब त त्यसलाई पछाडिबाट।
अब बाइकट गर्ने सबैले अनफलो बोथ अफ देम होइन, दुइटालाई अनफलो, लाइभमा नहेर्ने। अब कसै कसैले त्यो युट्युबमा हाल्छ त्यो देखिहालिन्छ, उसको लाइभमा भ्युज पनि नबढाउँ, प्लस सपोर्टिङ त अब हामीले गर्ने कोही गरेन,
हिजो पार्टी खाएको, हिजो पार्टी खान त यो रोज तमु भन्नेले तेरो बाउले ल्याएर दिएको थियो नि त पैसा मुला पार्टी खानको लागि होइन, साला भिखारी कतिखेर त्यहाँ साला।
किनभने हामीले सुरेशको लागि आवाज उठाएको हो। हिजो त बुझेको हो कि जस्तो लागेको थियो, होइन। उसले सबै कहानीहरू बताउँदाखेरि सायद हो कि भन्ने जस्तो पनि लाग्यो, तर कहानीमा केही न केही त थियो जस्तो पनि लागेको थियो कि उताबाट के अरे परिचालन जस्तो पनि लागिरहेको थियो, र लास्टमा परिचालन नै रहेछ भन्ने बुझ्यो क्या साथीहरू है।
दुइटै उस्तो एउटै हो।
दुईजना उस्तै रहेछ बुझ्यो। अब अहिले बीलाई भनिरहेछ, बीले सबै कन्ट्रोभर्सी बीले गरायो, यसो गर्यो यार। कन्ट्रोभर्सी एउटा मान्छेले गर्दा कन्ट्रोभर्सी चल्छ यहाँ होइन। त्यो
हेलो हेलो
बितेको कुरा म गर्न चाहन्न होइन। पहिलाको कुरा के के भयो होइन, हामीले जस्तो गर्दा उनीहरूले जस्तो गरे पनि हामीले मन पराएरै आएको हौँ होइन।
नमस्ते।
तर अहिलेको हरकतले हामी अलिकति पछाडि हटेको हौँ र झन् अहिले जुन भिडियो आएको रहेछ होइन, त्यसले गर्दाखेरि त झनै हामीले सपोर्ट गर्नुहुन्न भन्ने कुरा हामीले बुझ्नु पऱ्यो क्या।
यसो हो कि हाले यता सुन न होइन, अहिले यो मान्छेले लाइभमा बसेर बीको डिसेम्बरको अनि सुभाष लामाको नाम लिन सक्दाखेरि हिजो त्यो मरवानको कारणले अहिले झगडा परिरहेको छ, त्यो मरवान को हो भनेर त्यसले आलियालाई किन प्रश्न गर्न सकेन होइन? अहिले नेपालीसँग च्यालेन्ज गर्न सक्ने मान्छेले मरवान को हो, तेरो मरवानसँग के सम्बन्ध छ भनेर लाइभमा बसेर किन सोध्न सकेन के यो मुलाले? अहिले आएर चाहिँ नेपालीलाई च्यालेन्ज गर्ने किन सोध्न सकेन?
न म यो विषयमा कुरा गर्छु है, सबैले सुन्नु है।
हेलो,
म यो विषयमा कुरा गर्छु एकछिन है हजुर, एकैछिन है। जस्तो ल मानौँ ल मरवानले उसलाई गिफ्टिङ गर्यो, ओके मैले माने, ठिकै होइन। तर यो दुईजनाले ल एउटा मरवानको लागि उनीहरू गिफ्टिङको लागि हामी एउटा परिवारलाई चाहिँ के अरे चोट पुऱ्याउनु भनेको त त्यो राम्रो पक्ष होइन नि। ल ठिक छ, उनीहरूले हामीलाई चोट पुर्याओस् नपुर्याओस् अर्कै कुरा भयो, ल मैले त्यो पनि मानेँ। तर यिनीहरू भनेपछि उनीहरूलाई चाहिँ चिट गरिरहेको हो भने पनि त्यो पनि गलतै हो नि, हो कि भन्नुहोस् त? त्यो पनि गलतै हो नि। आखिरमा पैसाको लागि भन्ने कुरा बुझ्यो नि त यहाँ त। चाहे उनीहरूसँग मरवानलाई चाहिँ उनीहरूले चुतिया बनाइरहेको हो भने पनि अथवा जे गरे पनि आखिरमा त यिनीहरू त गिफ्टिङको लागि रहेछ, पैसाको लागि रहेछ भन्ने बुझ्यो क्या दुवैजना। सबैले यो कुरा यसरी नै बुझौँ है। मैले चाहिँ यसरी बुझेँ। अब यो अब धेरै दिन चल्नु पनि हुन्न यिनीहरूको। अब यो यिनीहरूले जेसुकै गरोस्, हामी लाइभमा नजाउँ, unfollow both of them, boycott both of them, यति।
म बोलौँ ह्याङ्गी।
बोल्नु हजुर, कुरा राख्नु।
हिजो म थोरै आएको थिएँ, थाहा छ इङ्ग्लिसमा लेखेको कम्पोनेन्ट भनेर भाषा लेखेको मै हो। आज तानिदिनु भयो, खुसी लाग्यो। म भन्छु डे वानबाट नै म सुरेश आलिया यिनीहरूकै ब्रोडमा चढेर चाहिँ यावत कुराहरू गर्ने मध्येको म पनि एक हुँ।
भन्नु त।
हिजो अलिक हल्का फ्रस्ट्रेट थिएँ, त्यही भएर म हजुरको ब्रोडमा चढिहालेँ अनि शब्दहरू फालिदिएँ। हिजो रिस उठेको थियो, मान्य गर्नु होला है, पहिलो कुरा। दोस्रो कुरा, यिनीहरू सुरेशले हिजो जुन सर्टमा भनेर गयो नि, यत्रो बनाएको सम्बन्ध यति छिटो सर्टमा भन्न चाहिँ जरुरी थिएन। त्यो सम्बन्धलाई बिट मार्नलाई धेरै समय लाग्छ। त्यसले गर्दाखेरि पनि मैले पत्याउन सकिनँ। तपाईँले पनि पत्याउन सक्नुभयो कि भएन थाहा भएन, तर मैले पत्याउन सकिनँ होइन। यत्रो संरचना बनाएर हिँडेको मान्छे यति सर्ट टाइम कि 1.25 सेकेन्डमा चाहिँ उसले खलास गरेर गइदियो। त्यो कसैले पनि पताएको छैन। तर सुरेशले जे भन्यो उसको कुरा हो, हामीले त्यसलाई अन्यथा मान्नु हुँदैन। हामी उसको फेभरमा हिँडेको मान्छे हौँ। तर मैले देखेँ आज दिनभरि, हिजो दिनभरि देख्दाखेरि सबै मान्छेहरूले आफ्नो चिन्ता व्यक्त गरेको देखेँ, सबैले आफ्नो ब्रोड खोलेर चाहिँ गाली गरेको पनि देखेँ, माया गरेको पनि देखेँ। तर हामीले यस्तो गर्नु हुँदैन, म त्यो भन्छु। उनीहरूको पर्सनल लाइफ हो, लभ, एरेन्ज, ट्रेजेडी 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 सबै हुन्छ क्या।
ए नेचुरल लभर, तपाईँ पनि कस्तो, तपाईँ यता सुन्नु न, तपाईँ त
यसलाई हामीले धेरै खल्लो मान्नु हुँदैन।
यता सुन्नु न, मेरो कुरा सुन्नु न तपाईँले होइन। यदि उनीहरूको प्राइभेट कुरा हो भनेको भए त प्राइभेटमा गर्नुहोस् न, किन लाइभमा आएर किन दुनियाँदारी यो चुचु होइन, यो चाहिँ हामी यसरी बसेका छौँ होइन, अब हामी चाहिँ अब यसरी लभ गर्छौँ भनेर यो दुनियाँदारी टिकटक जस्तो सञ्जालमा आएर देखाउनु पर्ने जरुरत थियो? अरे उनीहरूको प्राइभेट माया प्रीति भएको भए प्राइभेटमा जाओ न, हेरोस्, च्यातोस्, देखाओस्, हल्लाओस्, हामीलाई मतलब भएन कि यो विषयमा। तर टिकटकमा आएर नौटङ्की किन गर्नु पर्यो के? थाहा रहेछ त तपाईँहरूलाई उनीहरूको प्राइभेट हो, उनीहरूको निजी जिन्दगी हो भने त्यो उनीहरूको प्राइभेटमै राखुन् न। किन आएर चाहिँ यो टिकटक सञ्जालमा चाहिँ नौटङ्की किन गर्नु पर्यो के? के यो आखिर के पैसाकै लागि हो त यो नौटङ्की गरेको चाहिँ? तपाईँहरू अहिलेसम्म नि कस्तो नबुझेको के? तपाईँहरूको दिमाग छैन भनेको खासमा कि तपाईँहरू भेडै हो त? यत्रो दिमाग हुने मान्छेले अलिकति बुझ्नु न। अरे उनीहरूको प्राइभेट जिन्दगी भइदिएको भए त प्राइभेटमै राखोस् न, टिकटकमा ल्याएर किन नौटङ्की गर्नु पर्यो? त्यो चुचु भनेर महिनै पछि यो 5-5 तारिकमा चाहिँ यो नौटङ्की गरेर दुनियाँ मान्छेको पैसा लुट्नुपर्ने जरुरत के थियो र? अचम्म छ। हँ? हामी चाहिँ यस्तो, हामी चाहिँ उस्तो गरेर लाइभमा आएको छ। ए यसरी गोठालो बसेन भने त अर्कैले उडाउँछ, तामाङको छोरो हो, जसरी भए पनि ल्याउँछु भनेर टिकटकमा आएर भन्नुपर्ने जरुरत थियो त? हँ?